स्वागत छ अर्को नयाँ भ्लगमा तपाईहरुलाई। हामी चाहिँ मुस्ताङको लागि तयार भइसक्यौँ छजना, अनि बिदाई गर्ने छुट्ने बेलामा नरुनु है, फेरि गाह्रो हुन्छ हामीलाई। होला रे विद्या, फर्स्ट टाइम होला रे यति आएको तेल हाल्ने मान्छे एकदम रेडी भएको छ अब उड्नको लागि है त। अहिले चाहिँ हामी यो झरनामा आयौँ है। प्रायः जसो हामी जहिले पनि आउँछौँ यो झरनामा। एकदम दामी पारामा झरना बगिराखेको अवस्था। यहाँ बस्ने ठाउँ थियो क्या, रहेनछ। बाट फर्किन्छौँ र हाम्रो यात्रा चाहिँ अब रूप्से झरना है, रूप्से झरनामा अब पुग्यो रूप्से झरनातिर। र यहाँ बोस पनि आउनु भएको छ। र अब के गर्ने, गाह्रो छ मान्छेको चित्त बुझाउनु। र अब हामी चाहिँ यता गइँदैछ झरनातिर। बबाल झरना छ है त। हुन त अब पहिला म यहाँ दुई तिनचोटि आइसकेको हो, यो सँग चारचोटि हुन्छ क्या। Hallelujah, praise the Lord. La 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 la। ल है, एकदम माथि नै जाने हो। प्रभुको पहिरो आउला जस्तो छ यार यता माथि त। म चाहिँ यहाँ माथि जाँदैछु ल, हेरौँ है। ल, अझै माथि छ क्या है। यहाँबाट चाहिँ मुनि छ र दामी देखिरहेको छ होइन। जय मसीह भन्दै हामी यो समय चाहिँ रूप्से झरना है, रूप्से झरनामा छौँ। डिकन सलमन हुनुहुन्छ मेरो साथमा र हामी चाहिँ विशेष गरिकन आज युथ सङ्गतिको लागि जोमसोमसम्मको यात्रा छ र भोलि चाहिँ हामी फर्किनेवाला छौँ। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियोलाई लाइक कमेन्ट गर्नुहोला है त। धन्यवाद। झरनाबाट अगाडि आएर खाजा खानको लागि बसेका छौँ। खाजा खाने महानुभावहरू यता हुनुहुन्छ। होटेल चाहिँ यता रहेछ होइन, किचन यता रहेछ है। किचन चाहिँ फास्टफुडहरू रहेछ धेर। खाजा तयार भएको छ।
यही हो।
आउने जाने।
यही हो।
कहाँ जाए त? म त रोकिदिन्छु।
ल, हामी चाहिँ अलिक नजिक आउनु मार्फा भिलेजभित्र छिरिसकेका छौँ। अनि यहाँ चाहिँ के अरे यो ड्रेसहरू अनि के अरे भाडामा लाउने फोटो खिच्ने ठाउँ रहेछ। एकदमै दामी रहेछ है। यो चाहिँ एकदमै मजाको मौलिक लाग्यो ल्याउ त। अनि बेलुका चाहिँ अझै दामी हुन्छ भन्ने कुरा छ। अब यहाँ चाहिँ हामी एकछिन फोटोहरू खिच्छौँ, भिडियोहरू गर्छौँ र कस्तो दामी है, बबाल लाग्यो त यो ठाउँ त मलाई त। हामी चाहिँ मार्फा गाउँबाट निस्किसकेको अवस्था छ र मार्फादेखि अगाडि यो पुलको दृश्य चाहिँ यस्तो छ है। यता चाहिँ हिमाल पनि देखिँदैछ, तर हिउँ चाहिँ त्यति देखिएन है। अनि एकदमै फुस्रो अवस्था छ है। अनि चाहिँ यस्तो छ है। ल, हामी चाहिँ अगाडि यो अगाडि देख्न सक्नुहुन्छ भ्युजहरू। देखाऊ है यो सबै है, यो नयाँ बनाएछ यसरी सानो सानो। अगाडि देखाऊ है।
कस्तो राम्रो ठाउँ रहेछ।
जोमसोम आयो है, जोमसोम यही हो। भिडियो गरिरहेछौ?
तपाईँको त हेलमेट गरिदिनु होला नि।
उता यतातिर देखाउनु।
हजुर।
यतातिर। फाइनली हामी चाहिँ आइपुगेको छ है त। हिमाल देखिरहेको छ र हाम्रो जोमसोमको माहौल चाहिँ यस्तो छ है। अहिले हामी चाहिँ नेपाल टेलिकम अगाडि छौँ। चाहिँ गन्तव्य स्थानसम्म आइपुगिसक्यौँ है त। अनि हामी चाहिँ यो गेटबाट छिरे होइन, हाम्रो टिकट उताबाट। ल यहाँ रहेछ नि त सस्ता, थाहा नै छैन। जय सबै भित्र हो यो भित्र ए चिटिक्कै रहेछ। ल जय मसी बाराकमोर, ठिक छ। जय मसी, जय मसी, जय मसी,
जय मसीह।
ल यता चाहिँ खाजा रहेछ है, धमाधम सर्भिङ भइरहेछ, चिटिक्कै रहेछ है। धमाधम खाजा खाने काम भइरहेको छ।
जवान अवस्थामा छौँ अनि जवानहरू नै जोसिएर होइन, यसरी 20 जना 25 जना हुँदा हुँदै।
पाइला कहिले रोकिन्न संसारको कुनै।
मेरो पहिलो प्रेम। भइसकेको छ है। हाम्रो चाहिँ सुताइ एकदमै दामी भयो र हामी चाहिँ यतैतिर सुतेको थियौँ र अब हामी चाहिँ बाहिर निस्किँदैछौँ। एकदमै यो मुस्ताङको बसाइ चाहिँ मजाको छ है। पुरानो जुन किसिमको बसोबास शैली, प्रायः बौद्धिस्टहरू बस्ने रहेछन् यता है, बुद्ध धर्म बिलोङ गर्ने बसहरू लागिराखेको रहेछ। एकदमै जनजीवन अब सुरु, रातको आरामपछि दिनमा कामहरू गर्नको लागि। रोडको माहौल यस्तो रहेछ है। हिमाल चाहिँ त्यति देख्न पाइएन।
त्यस्तो मान्छे पनि परेको थियो क्या। अनि म छक्क परेँ। यो मान्छे यसरी बिरामी भएर के गर्नु? यो त यसको त जग्गा बेच्ने भए पनि करोडभन्दा बढी आउँछ। जति पनि करोड।
सबैजनालाई फेरि पनि स्वागत। यो बिहानीको दृश्य एकदमै हिमाल दामी देखिरहेको छ है। सृष्टिको सुन्दरता भनेको यही हो। र यता पनि देखिएको छ। र हामी चाहिँ आइसक्यौँ ल, आइसक्यौँ चर्चमा, सिया घरमा। अनि दामी देखेछ है।
दयालु प्रभुको सामुन्ने उहाँको पापमोचन भेडीको सामुन्ने।
त्यो चाहिँ हाम्रो सकिएको छ र अहिले चाहिँ टी ब्रेक। यसपछि हाम्रो धुम्बा ताल अथवा लेकतिर हामी जान्छौँ र माउन्टेन पनि दामी देखिरहेको छ, एकदम बबाल है। यहाँ चाहिँ अब हामी फोटो सेसन गर्नेवाला छौँ। सेसन पनि सकिएको छ। अब चाहिँ हाम्रो सङ्गति इन्ड भएको छ। अब चाहिँ हामी ड्रेस टक्क गरेर ब्रेकफास्ट टाइम तिर गइँदैछ है हामी। बस चाहिँ आइरहेको छ, यसमा मजाले बसेर गाडी चाहिँ स्टार्ट भइसकेको छ।
Welcome to Thakali Community Homestay. चाहिँ टर्निङमा। गीतको बिजोग आनन्द। पाप उठाउनलाई बदली। ओहो, डर लाग्यो my lord. मलाई यस्तो बाटो चाहिँ डर लाग्छ क्या है। राइट। कति महान। गाऊ बाबु गीत गाऊ त, म भिडियो बनाउँछु ल। रहोस् ईश्वरको महान, कति महान। नाच्न मन लाग्छ, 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 मन लाग्छ, लाग्छ, गाउन मन लाग्छ। खुसी छु म। So beautiful. भन्छु, दौडन्छु।
हामीभन्दा छिटो यहाँ को आउने? कस्तो यत्रो यो माथि आएको?
फाइनली धुम्बाताल हामी आइपुग्यौँ है त।
यही हो।
यहाँ याक नि रहेछ है। र अब चाहिँ हामी झर्ने। गाडी चाहिँ पार्किङ भइरहेको छ है।
भाइ।
धुम्बाताल आइपुग्यो। So beautiful. प्रभुको महिमा होस्।
फादर त म पनि छु क्या।
ल हाम्रो कोच।
ल गाइज, ल सबैजना आउनुहोस् यहाँ। ल यो धुम्बा लेक हो। यो लेकमा चाहिँ छुन पाइयो, खुट्टा पखाल्न पाउने, त्यहाँ चलाउन पाइँदैन पानीलाई है। यो कुरा तपाईँले थुक्न पाइएन। त्यहाँ माछाहरू हुन्छ, त्यहाँ माछालाई हेर्ने मात्रै। अनि यता नागको के मूर्ति छ, त्यहाँ पनि यसो नचलाइदिनु।
हामी चाहिँ सेतो टोपी लगाएको को हो?
कहाँ जानु पऱ्यो दाइ? ए मेरो खै त ऊ हो क्या सलमान दाइ।
म पिसाब फेर्न। ए खै ऊ अगाडि पुगिसके।
हेर्ने हो क्या फोटोसोटो
र
उहाँ गएर गर्नु भन्दैछ नि।
प्रेज the लर्ड। ल धुम्बाताल फेरि सेकेन्डचोटि फोर्थचोटि आइएको अवस्था छ। पहिल्यै आइसकेका हुन् त। ग्रुपमा फोटो खिच्नुपर्छ क्या, ग्रुपमा।
दिदी खिचिदिनु न एक भेना खिचिदिनु।
ल के ल, एक्लै एक्लै तडपिन्छु म हो।
यत्रो छ।
उहाँ गएर खिचिदिनु न बरु।
खोइ त माछा, यहाँ म माछा खोज्दैको।
हो र।
यहाँ पानी छुनु चलाउनु पाउनु अरे। ए म कि म नि उभिदिउँ एक्लै। फादरलाई दुःख दिनुहुन्न है धेरै।
औरा फाल्नु एउटा एउटा।
यो अगाडि जानु दिन्न, दिन्छ होला।
खै यतातिर नटेक भन्थ्यो क्यारे, त्यही भने हो क्यारे त्यहाँ।
नटेक्ने अरे। ए होला। खोइ त माछा,
ऊ के त ऊ यहाँ।
माछा के माछा? ए ऊ त्यहाँ देखियो ठुलो माछा।
यहाँ
ओ माछा छ क्या।
दुईटा।
अनि यो के हो त नि बानेको?
खै त्यहाँ पैसा हालिदिनु होला, 1000 रुपियाँ हालिदिएको।
होइन कि त्यहाँ बानेको सेतो।
सेतो त्यो त नाग हो रे क्या, नागको थान हो रे ऊ यहाँ स्नेक।
फोटो खिच्नको लागि हामी तयार भइसक्यो। एट म त धुम्बा लेकको फोटोहरू गरेर अब यो एकचोटि एक राउन्डिङ हान्ने हो होइन। मजाले रमाइलो भइरहेछ। Best moment we capture it on our.
यहाँ त हान्ने छैन होइन फोटो।
हान्ने हो जति।
3 हप्ता भयो आएको यहाँ।
उताबाट आउँदै गरेको एउटा भिडियो बनाउनु पर्छ क्या।
यहाँ
अहिले कस्तो दामी आएको यार। हालेलुया
हालेलुया।
सुलुलुलु भन्नु न। यहाँ रहेछ कि फोटो खिच्ने दामी ठाउँ।
सबै यहाँ
के हो यो फुलेको?
हिमाल पनि ट्याक्क अलिक नल्याएको होला कि नलागेको।
हाई हाई, नजाने? केही समय यहाँ पर फोटो भिडियो गरेर अगाडि जाँदैछौँ। यस्तो दामी है यो के अरे, यो के तोरण जस्तो छ होइन। यहाँ चाहिँ अब के के यो लेखेको छ, सायद बुद्धको विषयमा हुनसक्छ। अनि यसले पनि लुक्स एकदम राम्रो दिएको छ। र अनिल भाइ र म चाहिँ घुमिराखेको छौँ। र यो चाहिँ सल्लो यस्तो दामी फलेको रहेछ होइन। अनि एकदमै एकदमै यो यस्तो यो बनाएको रहेछ है यो एकदम, यो पनि लुक्स ब्युटिफुल। फुल यति दामी फुलिराखेको छ यहाँ माथि, बबाल बबाल। र यतापर चाहिँ दुईवटा भाइहरू बसेको मैले देखिरहेको छु है। स्पेसल भिडियो चाहिँ हुनेवाला छ है। हेलो भाइहरू, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
ए, के गफ हुँदैछ?
ए, हामी यसो मुस्ताङ हजुर।
भविष्यको बारेमा हो? ए, कि मुस्ताङको बारेमा?
मुस्ताङको बारेमा नि, भविष्यको बारेमा पनि।
ए हो, ल एकदम राम्रो देखिरहेछ है।
धन्यवाद।
बबाल बबाल। एकदमै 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 यो बाटो चाहिँ अलिक चर्केछ यो मुनि र देख्न सक्नुहुन्छ। भिडियो चाहिँ पार्ट पार्ट गरेर आउने भयो मेरो, अब कसैले हेर्दैनन् होला। कम्तीमा 10 भ्युजको टार्गेट छ, एक भ्युज त आफ्नै हो। वा, यो हो नि त यार, होइन? माछा आमा कति ठुलो, कत्रो बिग माछा हौ। आमा, यस्तो मजाले खेलिरहेछ, आनन्द। वा हो, तर अल्छी रहेछ यो। यो माछा चाहिँ धुम्बा तालको माछा है। अब यहाँ समाउनु चाहिँ एलो छैन मलाई जहाँसम्म लाग्छ। दामी है, आहा, बहुत राम्रो, क्या राम्रो आएको। यहाँ एउटा फोटो फुल रहेछ कि, यहाँ पनि फोटो खिच्दा हुन्छ। र बार रहेछ माथि। धुम्बा लेक चाहिँ बाहिरबाट हेर्दा जस्तो देखिन्छ, भित्र एकदमै फरक मैले देखेँ, एकदमै ब्युटिफुल। र यहाँ चाहिँ म अब एउटा फोटो खिच्छु भाइसँग, अनि चाहिँ हामी सर्र यो बाटो हुँदै हामी जान्छौँ है त। घर त मेरो यहाँ होइन, बादल पारी छ, येशूलाई मन पर्छ, मुटुभरि येशूको धेरै नै माया छ, मन मेरो उड्दैछ बरिलै बरिलै बरिलै, मन मेरो उड्दैछ बरिलै बरिलै बरिलै, मन मेरो उड्दैछ। क्रुसको फेदैमा तिमीसँग साटेको मायाको साइनो छ, क्रुसको फेदैमा तिमीसँग साटेको मायाको साइनो छ, साइनोले पिरायो झनै पागल बनायो, ज्यान दिए तिमीलाई, साइनोले पिरायो झनै पागल बनायो, ज्यान दिए तिमीलाई, बरिलै बरिलै बरिलै, ज्यान दिए तिमीलाई। Thank you. माछा हेर्नु त यति धेरै ठुल्ठुलो है, आमामा पुरै लट्टै छ है यो। पुरा फाइट खेल्दैछ क्या भाइ। जाउँ हामी छिटो, अब चाहिँ हामी भाग्ने बेला भयो। होइन, उहाँ छ रहेछ मान्छे। र धुम्बा लेकलाई अब हामीले बाई बाई भन्नुपर्छ। र अब थाहा छैन फेरि कहिले आइन्छ। त्यतिन्जेलसम्मको लागि धुम्बा लेकलाई सी you again भन्दै, टाटा बाई बाई गर्दै अनि म चाहिँ लाग्दैछु। र यहाँ माथि हाम्रो बस रेडी भइसकेको छ। र अब यो लेकको भिडियोलाई चाहिँ म यतिमै अन्त्य गर्छु है त। ल नेक्स्ट छान्नुहोस्, नेक्स्ट हाम्रो शिव फादरले छान्नुहुन्छ। यो घुमाउने यो बाटो यहाँ चाहिँ 20 मिनट लाग्छ घुम्नु भनेर भन्नुभएको छ। एकदमै यो युनिक प्लेस छ जस्तो मैले महसुस गरेको छु होइन। अनि हिमाल चाहिँ माथि दामी देखेको छ र हामी जाँदैछौँ। एकदमै ब्लेसफुल है यो यात्रा हाम्रो भइरहेको छ। यो दिन दिनुहुने प्रभुलाई पनि धेरै धेरै धन्यवाद भन्दछु म। र एकदमै हाम्रो पोखरा कास्कीको जवानहरू एक्साइटेड भएर हिँडिराख्नु भएको छ। साथमा टुजन भाइ पनि आइपुग्नु भएको छ हाम्रो साथमा र हामी चाहिँ अगाडि बढिरहेका छौँ है त। हेर्दै जानुहोला। र एकदमै हाम्रो एकजना बहिनीको चाहिँ यो के अरे गोल्डन कपाल रहेछ है। जेसिका गोल्डन हो बाल, गोल्डन चान्स हो। गाह्रो छ है। ल जोसिकासँग बल्ल भेट भयो धेरै वर्षको बादमा। र हामी चाहिँ जेसिका ईश्वरको राज पहिले खोजी गर। र एकदमै यो चाहिँ यो घुम्ने अब हेरौँ है त। घुम्नु चाहिँ 20 मिनट लाग्छ भनेछ है। हुन त अब यस्तो घुमाउरो बाटो हो, मान्छेले हो, एकदम फिक्स मान्छेले बनाएको होला। र अब हेरौँ है कति मिनट लाग्दो रहेछ है त। मैले ठ्याक्कै सुरुबाटै यो भिडियो बनाएको छु। यसमा चाहिँ 20 मिनट लाग्छ भन्ने कुरा छ। हेरौँ है त कति मिनट लाग्दो रहेछ। प्रभुलाई महिमा देऊ, प्रभुलाई महिमा देऊ। यो चाहिँ मलाई लाग्छ पर्यटकहरूलाई आकर्षित गर्नको लागि बनाएको। मेरो हातको चक्र जस्तै लाग्यो यो ठाउँ मलाई। ल एकदम खुसी हुनुहुन्छ उहाँहरू, सधैँ खुसी हुनुपर्छ, आयु बढ्छ अरे। उहाँ पनि सबैभन्दा धेरै खुसी हुने मान्छे चाहिँ हाम्रो बिना सिस्टर। यस्तो मान्छे चाहिँ चाहिन्छ है,
आमामामा।
एकदमै सबैलाई तताउने। र अब हामी घुम्दै घुम्दै कहाँ पुगिने हो त होइन? हे प्रभु, ये क्या हुआ, मेरे को गर्मी हुआ, पानी दे दे बाबा पानी भन्ने। ल अगाडि जानुहोस् है। 20 मिनट त लाग्न होला हौ। मुन्ना भाइसँग नि भेट भएको छ, एमबिबिएस। ठिक छ, आऊ ल आऊ छिटो यहाँ क्यामेरामा आऊ क्या, छिटो आऊ। ल अगाडि चाहिँ हाम्रो टाइटानिकको हिरोनी जस्तै मैले देख्दैछु दादा अरे। र यता एउटा ग्रुप आउँदै हुनुहुन्छ। यो त बाहिर बाहिर जान्छ कि भित्र भित्र जान्छ हौ? हो र कि दुःख दिनलाई बनाएको हो यो ठाउँ? दुःख दिनु बनाएको होइन र यो ठाउँ? साथी भनेको आनन्द हामी बसिरहेको मान्छेलाई यस्तो ठाउँ बनाइदिएर हामी आउनै थिएनौँ नि, धुम्बा ताल बनाइदिएर नि होइन, नत्र कहाँ आउँथ्यौँ र। ल स्पिड जाँदैछ है,
सेल्फी दारामा चाहिँ अलिक रमाइलो।
सबै सँगै हुनुपर्छ क्या।
मुक्तिनाथ जानु
ल भर्खर सुरुवात हुँदैछ यता चाहिँ।
सुरुवात सकाउन लागि
ए हो र, ए ल छिटो छिटो आउनु ल, सँगै गर्नुपर्छ। यताबाट आउनु नि त, नाघेर नाघेर जानुपर्छ क्या। हाम्रो बोस चाहिँ अगाडि हिँडिराख्नु भएको छ। ए ए ए ए
होसले।
टक्क अब यहाँ चाहिँ झन्डा हुनुपर्छ कि ट्याक्क। हे परम प्रभु हो, सकिन लाग्यो हाम्रो।
यहाँ त हाम फालेर जाने होला।
सेन्टरमा त गएको सेन्टरमा
यति हो,
फेरि सेन्टरमा हो पुग्नु परेन,
यति हो होइन, अलिक निकै छैन र
ऊ यहाँ पुग्नु पऱ्यो नि, बिचमा पुगेको छैन रातोमा।
बिचमा पुग्नुपर्छ।
बाहिर घुमेर
हेरौँ है, अब मैले भिडियो स्किप गरेको छुइनँ है, 4 मिनट भइसकेको छ।
प्रार्थना यहाँ हेर्दै प्रार्थना के
हजुर ल, पिता पुत्र पवित्र आत्मालाई महिमा होस् भन्दै काममा गर्दै जानुपर्छ क्या। काममा गर्दै हिँड्नुपर्छ क्या।
जसले बनाउनु भयो नि उनीहरूले विश्वास गर्नु सक्छ यो ढुङ्गा राख्ने मान्छे।
ल प्रार्थना गरौँ न त, सुरु गर्नु। ल,
ए हाम्रा
स्वर्गमा बस्नुहुने पिता, यो ढुङ्गा बोक्ने मान्छेलाई आशिष दिनुहोस् र हिँड्नेहरूलाई पनि आशिष दिनुहोस् र यो पृथ्वी रहन्जेल यो ढुङ्गा पनि रहिरहोस् र यसरी हिँड्ने मान्छेहरूको पवित्र बिहा होस्। हो अक्ले एक्साइटिङ सो मच।
यता पनि बबाल
मेरो डुवल हो क्या, डुवलमा जुत्ता हिल पो अग्लो हुन्छ त,
केटाहरू त त्यहाँ पुगिसक्यो।
जे गर्नु नि केटाहरू छिटो। कति घुम्ने हो, 5 मिनट भइसकेको छ है म हिँडेको, फेरि एकदम ढिलो हिँडेको छैन है, नर्मल्ली यतिको हिँडाइ चाहिँ फेरि स्पिड हो।
हाम फाल्यो भने पाप लाग्छ।
हाम फाल्नुहुन्न रे है, हाम फाल्यो भने चाहिँ आयु घट्छ अरे, मैले भनिदिएको है यो चाहिँ फेरि त्यत्तिकै होइन। यो कति चाहिँ यहाँ मेहनत लाग्यो होला त, यो मेहनत गर्ने मान्छेलाई चाहिँ एकदम सल्युट छ मेरो लागि।
कोही सरलाई पनि
धेरै यो जोस जाँगरले भरिको मान्छेको काम हो कि अल्छीको काम हुँदै होइन नि। एउटा गीत गाउँ न, खानी हो या मुए, कस्तो राम्रो छ होइन।
हाम फालिसकेको छन् केटाहरू।
ए बल्ल आइपुग्यो होइन, ए अझै छ नि। ए इन्डिङ पोइन्ट चाहिँ यो रहेछ, यो भित्र। कस्तो मलाई रमाइलो लाग्यो क्या, सही हो। त्यति भिडियो स्किप भएछ ल, अहिले मैले फेरि स्किप भएन, स्किप छैन, कम एक सेकेन्ड पनि लिन भिडियो कन्टिन्यू छ। येशू बोलाउँछ सबैलाई, येशू बोलाउँछन् सबैलाई। लगभग 20 मिनटभन्दा नि 10-15 मिनटको बाटो रहेछ कि, 10 मिनट जस्तो लाग्यो मलाई चाहिँ। अहिले फुल भिडियोमा हेर्नुपर्छ कति टाइम लागेछ भने चाहिँ। घुमिराखेको छ, घुमिराखेको छ। ल यो हो नि त तरिका। यहाँ ल ढुङ्गा पनि छडाएछन्, यता निस्किसक्नु कतिजना भाइहरू चाहिँ। हामी अझै इन्डिङ पोइन्टमा पुग्नु बाँकी छ। ल कस्तो दिमाग लगाएर बनाएको त यो नि त। हालेलुया होसना, प्रभुलाई महिमा। ल इन्डिङ पोइन्ट चाहिँ अझै आरे। ल कहिले आउने हो? भुलभुलैया जस्तो लाग्यो त मलाई। मिस्टर बिस्टले बनाउँछ नि त्यो गेम खेल्ने क्या, त्यस्तै लाग्यो। नेपालमा बोलाउने बेला हो मिस्टर बिस्टलाई। अब अझै सकिनँ। ओए ल फेरि उल्टो, सकिँदै सकिनँ त हौ। निशा लाग्यो क्या हो? आउँछ अब एक दिन। अब चाहिँ आयो इन्डिङ पोइन्ट। यस्तो जाने नि, यस्तो आउँछ कि इन्डिङ पोइन्ट, बल्ल इन्डिङ पोइन्ट। फेरि अब घुमेर जानु त बाटो। ल यो चाहिँ मैले ढुङ्गा राखेँ ल, दिदी राई। हजुर फुलमाया नेपाली, ए फुलमाया नेपाली होइन, विजय, जेनिसा, प्रकाश, प्रकाश, प्रकाशको छोरा आशिष, उपेन्द्र, समीक्षा। हजुर, ल मुना, ल मैले चढाएँ। यो त चढाउने होइन नि, गोजीतिर राख्ने हो। ल प्रार्थना गरौँ, ढिलो होला। प्रे गरेर सकेका छौँ र अब हामी फर्कन्छौँ। यता सर्टकट जाउँ जस्तो लाग्यो, किनभने ढिलो हुन्छ। एकदमै माफ गर्नु होला, हामी चाहिँ यो सर्टकट जानुपर्ने बाध्यता भएको कारणले गर्दा। अब चाहिँ फर्कन्छौँ है। सम्म चम्किएर छरिनु। छुट्ने बेलाको खाना है, खतरा भोक लागेको रहेछ।
ल, हामी जान्छौँ है अब। हामी चाहिँ चहलबाट बिदा भइसकेर पनि हामी हिँडिसकेको। अनि त्यसपछि हामी फेरि जान्छौँ। दिदीहरू चाहिँ भइसक्यो, अब हामी दुईजना छौँ। म चाहिँ नजाने भएर के म तर भेट्न त कति रहेछ नि है, म चाहिँ फर्स्ट टाइम हो।
ल बन्द गर मोबाइल। र यहाँ चाहिँ र अब चाहिँ हामी यहाँ फोटोसोटो भिडियो सिडियो गरिसकेर अब जानु लाग्यौँ होइन मुक्तिनाथतिर। अगाडि अब हाम्रो यात्रा हुनेवाला छ।
जाउँ ल, जाउँ।
भयो। खोला पनि यता देखाऊ।
आउँछ, आउँछ। आकाश त्यो उयोहरू चाहिँ कति भिडियो हामीले भिडियो बनाइसकेको
भयो।
भइरहेको छैन।
गरिरहेछौ?
गरिरहेको छु।
उता देखाऊ, उता हिमालहरू, बादलहरू देखाऊ। यताउता स्याउबारी देखाऊ है।
स्याउबारी चाहिँ त छ है साथीहरू।
स्याउ बगान।
तर भर्खर फुल्दै रहेछ स्याउहरू चाहिँ। हिमाल चाहिँ क्या दामी देख्दैछ।
यहाँ देखाउन नजिकबाट स्याउ।
ल स्याउ कति राम्रो छ है, फुलिरहेको भर्खर स्याउहरू चाहिँ एकदमै धेरै।
मजाले देखाऊ है स्याउबारी।
यसरी पो रोप्दो रहेछ है।
अनि
हिमाल कस्तो राम्रो ठाउँ नि त झन् सबभन्दा नि त धेरै राम्रो, धेरै राम्रो। कसरी हिँड्नुभयो फादरहरू?
भयो होला। चाहिँ यहाँ एकछिन यो हिमालको अघि अब फोटोहरू खिच्यौँ, भिडियोहरू बनायौँ र अब हामी चाहिँ अघि बढ्न लागिरहेका छौँ। यस यात्रा रमाइलो भइरहेको छ, प्रभुलाई महिमा भएको होस्। र यहाँबाट एउटा दामी गाउँ पनि देखिरहेको छ है। अनि यो माथि चाहिँ टावर रहेछ है, नेटको लागि एकदमै दामी। र अब हामी अगाडि बढ्छौँ।
यो बाइक कसको भने? हामी चाहिँ आइसकेको छौँ है मुक्तिनाथ।
मुक्तिनाथ आइपुग्यो है।
देख्न सक्नुहुन्छ यहाँनिर।
डल्लै देख्नु नै पर्छ मुक्तिनाथ आइपुग्यो। सबै देखाऊ है वरिपरि, माथितिर देखाऊ। उता नलाने गाडी, पर नलाने,
पर्ची जाउँ कि भने
बन्द रहेछ नि। ए हिँडेर कति बेला पुग्छ हौ अनि।
हिँड्नुपर्ने हो।
मुक्तिनाथ आइपुग्यो र एकदमै चाहिँ नि चाहिँ होइन, एक दिनको लागि चाहिँ हामी हिरो हिरोनी भएको छौँ। अनि चित्त दुख्ने मान्छे नै होइन हो। र काठमाडौँबाट पनि हाम्रो हिरोनी आउनु भएको छ। यस्तो राम्रो देखेको छ है। वाह वाह वाह, सो ब्युटिफुल। मन्दिरको इन्टर गर्ने गेटमा हामी आइपुग्नु लाग्यौँ है। खोइ कता गयो?
यता त्यहाँनिर कुरा गरेर
ल है, हामी चाहिँ इन्ट्रान्स गेटबाट हामी छिर्दैछौँ है। अब यहाँ चाहिँ हिँड्नु रमाइलो हुन्छ है। के भयो? ल घरि के भन्छ, घरि के भन्छ।
बाटो राम्रै थियो त, के भएन।
एकदमै यो बाटो चाहिँ ग्रेट चाइना वालभन्दा कम छैन है। प्रभुलाई महिमा खच्चरमा राखिदिनुपर्छ सदा सर्व।
खतरनाक।
इन्ट्रान्स गेट आइसकेको छ है त। र हामी चाहिँ आइपुग्यौँ है। मन्दिर चाहिँ यहाँ माथि छ, तर हामी डाइरेक्ट यता जानु पर्छ। छिटो आऊ, छिटो आऊ। कछुवाको छालमा मजाले हिँडिँदैछ है। हामी चाहिँ यो के अरे यस बुद्ध गार्डन मार्गमा आइपुग्यौँ है त। ठुलो यहाँ चाहिँ स्ट्याचु रहेछ। अब यहाँ केही समय फोटो खिच्ने, भिडियो बनाउने अनि फर्किने। एकदमै जे होस् यहाँ बस्नु चाहिँ आनन्द आउँछ कि। के हो अघि अघि आगे आगे हामी टेक्यौँ है मुक्तिनाथ मन्दिर। एकदमै यहाँ चाहिँ भिडभाड हुन्छ है। यहाँ चाहिँ तातो पानी पनि छ, नुहाउने कुण्ड। र मेरो साथमा पिके पनि आउनु भएको छ। पौडी खेल्ने ठाउँ, तातो हुन्छ कि यहाँ पानी। खिच्दिउँ छिसुक्क।
उतै कपडा चेन्ज गर्न आउँछ।
ल पिके यता माथि हो मुक्तिनाथ धारा। अँ यो हो। ल पिके अब चाहिँ खुसी भयो जस्तो लाग्यो है। मुक्तिनाथ मन्दिर चाहिँ यही हो है। यही हो मुक्तिनाथ धारा। यहीँ आउँछ मान्छे टाढो टाढोबाट नुहाउनु, भाकल गर्नु, पूजा गर्नु।
108वटा धारा छ भन्छ है यहाँ चाहिँ। मूर्तिहरूको अगाडि त नखिच्नु है फोटो, यहाँ त केही हुन्न। र वरिपरि म जान्दैछु है। र जसले अन्तिमसम्म भिडियो हेर्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र यस भ्लगलाई बेनीदेखि मुक्तिनाथसम्मको भ्लगलाई चाहिँ म अन्त्य गर्न चाहन्छु। फेरि पनि हामी अर्को भिडियोमा भेट्नेछौँ है त। Okay, bye bye, see you.